आज हामी ताप्लेजुङको भाइरल झाँक्री कृष्ण घतानीको बारेमै कुरा गर्छौँ, जहाँ चाहिँ उहाँ कृष्ण घतानी चाहिँ कालो सापले ठुङ्गेर उहाँ यो संसारमा रहेन भनेर संसारभरि समाचार फैलिरहेछ।
भित्रै आत्माले चाहिँ मलाई भनौँ भनौँ मन लागेको क्या भाइ।
त्यही त, अब बाँच्नु चाहिँ अब बाँच्ने रहेछ होइन।
बाँच्यो, अघि हेरिसकेँ मैले युट्युबमा जलाएछन् त्यो सबै हेरिरहेको थिएँ अहिले भर्खर पनि। त्यो प्रायः जसो सर्पले टोकेको मान्छे जलाउनु त बुझ्नेहरूले जलाउन्नन् भाइ, गाडिदिन्छन्, अलि पानी दिएको सिममा लगेर बरु गाडिदिन्छन् होइन।
ए पानीको सीमा गएको नि हुनेछ।
अलिक पानीको सिम भएको ठाउँमा हलुका माटोले पुरिदिएर छोडिदिन्छन् क्या। त्यो तिनीहरूलाई धेरै देखाएको छु मैले, कोहीतिर तराईतिर त धेरै जस्तो खोलामै बगाइदिन्छन् भन्छ ल, मैले नै अरू अरूको कुरा सुनेको यो बगाउने भनेर चाहिँ।
ए त्यही त, अनि अब होइन धेरै कुरा पनि आयो, तपाईँले होइन धेरैले फोन गर्यो क्या। अब त्यो डराउनु चाहिँ नहुने, जलाउनु नदिनु भन्दा भन्यो नि त, अब के गर्नु, अब हामीले भनेर नहुने, अब के गर्नु होइन, हामीले भनेर हुने।
तर त्यहाँ मरिसक्यो भने तर त्यति भन्दा नि 2-3 दिन लास राख्न सट्टा हस्पिटल पुर्याएर विष झार्ने काम चाहिँ मरेकै लास भए पनि गरिरहेको भए केही हुन्थ्यो कि। अब उसको दिनै त्यति थियो होला भाइ, के भन्नु है, हुने भए त नजलाइकन बगाइदिइहाल्थ्यो नि, अब उसको दिनै त्यति भन्नुपर्छ। अब
त्यही त, उसको दिनै त्यति हुनुपर्छ। अब बाँच्ने सम्भावना पनि अब भनौँ न निकै थिएछ नि त।
थियो अनि अब त्यो धेरैले पानीको सिममा गाडिदिन्छन् उनीहरूले, त्यो पानीको सिममा गाडिदिएपछि त्यो पानीले विष पनि सोध्छ अरे भन्छन्।
जे जे
कतिले त खोलामा बगाइदिएपछि गडुले ल्याएर विष झिकेर लास बचाउँछ अरे भन्छन्। अब तराईतिर त बगाएर राखेको ठाउँमा जोगीहरू अथवा जान्ने सर्प खेलाउने जोगीहरूले भेट्छन्, जादुगरहरूले, त्यस्तोले झिकेर बचाउँछ भन्छन्। प्रायः त तराईतिर त खोलामै बगाइदिन्छन् क्या।
होइन, तपाईँले हिजो जो भन्नुभएको थियो त्यो सर्पले ठुङ्गेपछि मुटुमा सिधै पोल्छ भनेको त्यो हो रहेछ क्या। मैले भएर
नुन लाग्दैन सर्पले टोकेपछि, नुन खान दिएर हेर्नुपर्छ, नुन र खोर्सानी कहिल्यै लाग्दैन।
ए त्यही त, अनि मैले त्यहाँको ताप्लेजुङमा सोधेँ, अनि त्यो टोक्ने बित्तिकै के भन्यो भने एकछिनमा भरे मेरो मुटु पोल्छ पोल्छ भनेर के हाम्रो भाइरल झाँक्रीले चाहिँ।
त्यो जुन हाम्रो यो नारीहरू चल्छ नि भाइ, त्यो टोकेपछि चाहिँ त्यो सर्पको विषले चाहिँ नारीमै जाने रहेछ।
अँ
अनि एकैचोटि मुटु नै हो सर्पले समाउनु। पहिले नै सर्पले टोक्ने मान्छेको रोक्ने भनेको बोली रोकेको देखाएको छु मैले।
अँ
उनीहरू मरेका हुँदैनन् बरु, तर उनीहरूको बोली हुँदैन कि पछि बितिसकेपछि बोली फर्किन्छ होइन।
अँ
उनीहरूको पहिल्यै घाँटी समाउँछ अरे। अब मलाई त त्यो सानै थिएँ, अनि हाम्रो दिदीले त अझ भन्थे त्यो टोकेपछि कान सुन्निएन अरे, हाम्रो दिदीलाई त बैरी करेटले टोकेको अरे।
ए अँ कुन कुन त्यो सर्प नि त नि अब खालखालको हुन्छ होला नि त, कुन विषालुहरू हुन्छ।
त्यो बैरी करेट भन्ने सर्प त भाइ त्यस्तै धेरै लामो भनेको 1 मिटर हुन्छ, त्यसमा कालो र सेतो टलक टलक टल्किने छिर्के मिर्के हुन्छ, टाउको अलि ठुलो हुन्छ, पुछार लिरे लिरे जस्तो। त्यो भनेको एकदम तातो ठाउँमा मात्रै बस्छ क्या, रातभरि त्यो आँखा देख्छ।
ए करेन्ट सर्प भनेको कस्तो हुन्छ अरे बताइदिनु त, करेन्ट सर्प चाहिँ।
करेट भनेको त्यो टाउको अलिक अरू सर्पको भन्दा टाउको ठुलो हुने, अनि सेतो र कालो टिका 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 हुन्छ के, अनि ठुलो सर्प हुँदैन, त्यो सानो हुन्छ, त्यो धेरै भनेको 1 मिटर लामो हुन्छ, पुछार अलिक छोटो हुन्छ, टिलिक टिलिक टल्किने कालो र सेतो टल्किने बुटा हुन्छ क्या, टिका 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 हुन्छ।
अँ अँ
त्यो सर्प दिनभरि हिँड्दैन, दिउँसो त्यसले कहिल्यै मान्छे टोक्दैन,
अँ
राति हो त्यसले टोक्ने, त्यसले राति आँखा देख्छ, नामै बैरी करेट अनि करेट भन्छन्। त्यो सर्प भनेको तराईतिर मात्रै हुन्छ क्या।
त्यही त, त्यो ताप्लेजुङको सर्प त करेन्ट जस्तो लाग्दैन त, निखुर कालो छ त्यो पनि।
होइन होइन, त्यो सर्प त करेटै होइन भाइ। म त त्यो सर्प भनेको आजसम्म हामी तराईको मान्छेले पनि आजसम्म त्यस्तो सर्प देखेकै छैन। गोमन कालो गोमन हुन्छ, तर कालो गोमन त्यस्तो हुँदैन।
अँ
गोमन भनेको अलि मोटै हुन्छ, लामै हुन्छ। गोमन सर्पको यो छत्र खिचिहाल्छ क्या, त्यसले मान्छे देखेपछि छत्र यसरी पुरै छत्र भिजाउँछ, अनि छोरा मान्छे देखेपछि भाग्छ। धामन सर्प हुन्छ, त्यो विष नलाग्ने हुन्छ, त्यति लाग्दैन। गोमन सर्प भनेपछि चाहिँ कालो गोमन हुन्छ, तर त्यस्तो हुँदैन
ए भनेपछि त्यो सर्पा भनेको तपाईँ देख्नुभयो भने जो ताप्लेजुङ भाइरल झाँक्रीले ठुँगेको सर्पा देख्नुभयो भने त्यो त निखोल कालो लामो पनि पो थियो, कस्तो अचम्म।
त्यो सर्प, त्यस्तो सर्प त आजसम्म थाहा छैन भाइ, भगवान् कान नपरोस्। पुछार चाहिँ नागको जस्तो देखेँ मैले, लेडे त्यो कालो केही बुटै नभएको देखेँ मैले त्यहाँ देखाएको हेर्दा चाहिँ।
नाकको जस्तो नि, नाक
पुछार चाहिँ नागको जस्तो, तिखो पुछार छैन, नाग भन्छन् अलिक पुछार लेडे हुनेलाई चाहिँ कि।
नागे नि लेडे हुनेलाई। अनि मैले अहिले भर्खरै अब कुराकानी भयो हाम्रो होइन, अब ताप्लेजुङ अब हाम्रो भनौँ न, अब म त पुरानो भाइरल झाँक्रीसँग म त सँगै हिँड्ने मान्छे हो, तपाईँलाई थाहा छ नि।
हजुर।
अनि सँगै हिँड्ने मान्छे, अनि मैले कल गर्दाखेरि चाहिँ सत्य कुरा बोल्न मैले भने क्या, मैले अब सत्य कुरा के भन्यो भने ठुँगेपछि बाइक चलाएर गएछ, बाइक चलाएर गएपछि
पानी खानु हुँदैन, गाईको गोबर छुनु हुँदैन सर्पले चोएपछि।
त्यही त। अनि पर पुगेपछि मेरो चाहिँ मुटु पोल्यो भनेर क्या भाइरल झाँक्रीले मुटु पोल्यो भनेपछि एकछिन फिच गाड्यो अरे क्या।
फिच, त्यो फिच त काट्छन्, मर्नलाई फिच काट्छन्, अनि पुरै मुख हरियो निलो हुन्छ। तर सुन्निएन भन्दा एउटा अचम्म त्यहाँ लाग्यो मलाई। अब मेरो त आफ्नो घरमा देखेको त भाइ एकैछिनमा चुराचुरा हामी सब फुटाएको हो गाडिएर
ए तपाईँहरूको चाहिँ आफ्नो घरमा चाहिँ तपाईँको चाहिँ के ठुङ्ने बित्तिकै सुन्नियो?
फरर सुन्निएको एकछिनमा। तर एउटा कुरा अचम्म लाग्यो, 4 घन्टा बाँच्यो, 4 घन्टासम्म बोल्यो भन्दा त्यो बिखालो सर्पले टोकेको भनेर विश्वासै लाग्दैन मलाई। सर्पले टोकेको मान्छेको पहिल्यै बोली रोक्छ।
त्यही त नि, 4 घन्टा त बाँच्नै बाँच्दैन नि त मान्छे होइन।
4 घन्टा त अहिलेसम्म थाहा नै थिएन भाइ। गोमन सर्पले टोकेको 1 घन्टा भन्छन् डाक्टरले होइन,
अँ
बैरी करले टोकेको त झन् त्यो करेटमा बैरी करेटले टोक्यो भने टोक्ने बित्तिकै उनीहरूको 15 देखि 20 मिनटभित्रमा उनीहरूको बोलचाली हराइसक्छ कि।
ए करेन्ट सर्पले टोकेर 15-20 मिनटमै मर्छ।
बोली मरिसकेको जस्तै हुन्छन्, तर हस्पिटल त एउटा घन्टासम्म पुऱ्याउन भ्याउँछन्, तर त्यसरी त हामी जस्तो 3-4 घन्टासम्म बोल्ने चाहिँ हुँदैनन्।
ए अनि त्यो जस्तै अब त्यो सर्प ठुइसकेपछि चाहिँ जस मान्छे मरे पनि जिउँदै खालको हुँदो रहेछ नि ऊ चाहिँ।
मरेको जस्तै लास जस्तै हुन्छन् मान्छे त। अझ गोमानले त 1 घन्टाभित्रमा हस्पिटल पुऱ्याइसकेन भनेदेखि उनीहरूको बाटैदेखि 1 घन्टा अगाडि नै उसको बोली चाहिँ हराइसक्छ, तर हस्पिटल लान्छन्, बच्छ होइन।
अँ
तर पहिले उसले भनेको त्यो सर्पले त्यो कहाँ टोकेको थियो त्यो अगाडि ट्याक्कै बाटो मान्छे भएर कसिदिइहाल्यो डोरीले भने बोल्न सक्छन् होइन।
अँ
नभए त्यो 4 घन्टा त सम्भवै छैन भाइ सर्पले टोकेको मान्छे बोल्ने भनेको त।
जस डाक्टरले पनि मरेको घोषणा गरिदिन्छ। अब के गर्ने, सास नभएपछि त मरेको त भनिदिन्छ नि होइन।
मरेकै त हो त, मरेकै भन्छन्। अब भाग्य चिट्ठा अब बाँच्छन्। अब हाम्रो गाउँमा एउटा मरिसकेकै मान्छे पनि बचाएको छ उहाँ दुधौलीमा डाक्टरले, त्यो डाक्टरको नामै मृत्युजय राखेको छ, मरेको मान्छे बचाएर
ए के डाक्टरको नाम के अरे?
मृत्युजय राखेका छन्। त्यो गाईघाटदेखि मरे, सर्पले खाएर मरेको अरे, मलाई गाईघाटमा मरेर अनि अब त्यही पनि लैजाऊँ भनेर यहाँ दुधौली ल्याएछन्। ल्याएपछि 2 दिन कि 3 दिनमा बोक्यो अरे। अनि त्यो डाक्टरको नामै मृत्युजय राखेर यो 5 गाविस मिलेर महिनावारी तलब दिएर अब यो गर्मी महिनामा चाहिँ हाम्रो तराईमा राख्छन् क्या त्यो डाक्टर। अहिले त्यो डाक्टर मेरा छैन अहिले त्यो डाक्टर।
ए डाक्टर पनि पुरस्कृत भयो जस त्यो मरेको मान्छे बचाएर।
नामै डाक्टरको मृत्युजय राखेको थियो क्या डाक्टरको नामै।
ए डाक्टर मरेको छैन अहिलेसम्म त, जिउँदैछ?
डाक्टर मरिसक्यो अरे भाइ, खोइ के भयो, ती पैसा झुन्डेर मऱ्यो अरे दुधौलीमै।
ए बिचरा मरेको मान्छे बचायो, उल्टै झुन्डेर मऱ्यो नि।
2-4 वर्ष बसे, हाम्रो तराईको मान्छेहरूको सेवा गरे, बचाए, धेरै गरे। उसले गरिबसँग पैसा नलिने धनीसँग लिने गर्थ्यो अरे, राम्रो थियो अरे। पछि मरे ती डाक्टर पनि। अहिले त्यही दुधौली ताराघारी आर्मी क्याम्पमा अनि त्यही कर्तातिर कता कता छन् क्यारे डाक्टर। अब जाडो महिना लागेपछि घर जान्छन् डाक्टरहरू, गर्मी महिनाभरि बस्छन् कि।
ए जस मरेको मान्छे बचायो, अब 3 दिन मरेको त के त्यो त लासदेखि नै कुहिसकेको भइगयो भने त्यस्तो मान्छे बचायो, तर बचाएर पछि आफै झुन्डेर मऱ्यो नि।
मरे, 2-4 वर्ष पछि मरे।
किन झुन्डेर मरेछ बिचरा?
थाहा नै भएन, श्रीमती पनि भारी जिउको थिइन् अरे भन्ने कुरा सुने। अनि पछि फेरि बुढाको काम सिद्ध्याएर श्रीमती पनि मरिन अरे भनेर सुन्थेँ।
ए नि ल ल दिदी, जस तपाईँले धेरै भोग्नु भएको रहेछ दिदी। अब तपाईँको घरको घटनादेखि लिएर धेरै धेरै कुराहरू भोग्नु भएको रहेछ। के गर्नु दिदी, अलिकति अगाडि कल गर्नुभएको भाइरल झाँक्री पनि बचाउन सकिन्थ्यो कि थोरै हामीले थोरै।
कहाँ भाइ, मैले त कहाँबाट भनौँ के गरी भनौँ भने होइन। अनि मैले त तपाईँको भन्दा नि त्यो बिरु निम्बुको उता धेरै हिँडिरहने मान्छे भने नम्बर खोज्छु, नम्बर स्केलमा नम्बरै आउँछ छैन। अनि एउटाको आएको मानव के भनेको नम्बर भने, अनि मैले भने लु न भाइ यो युट्युब भाइहरूलाई एकचोटि खबर गरिदिनु न, सकेसम्म बाँच्छन् कि भनेको। अनि खोइ खबर पाउनु भयो भएन। अनि फेरि पछि यहाँ अर्को बहिनीलाई हेर्दैन हेर्दै भनेर गर्न लागेको।
त्यही त नि होइन त तपाईँको कुरामा त होइन, तपाईँले भन्दा धेरैले फोन गर्यो के तपाईँ त अब तपाईँको घरकै घटना रहेछ त्यो त। अब तपाईँ आफैले अब मरिसकेको मान्छे चाहिँ बाँचेको तपाईँको आफ्नै घटना हो त्यो त, तपाईँको त अब प्रमाणित भयो, बलियो कुरा भयो। तर अरूले पनि धेरैले फोन गर्यो र धेरै कुरा त्यहाँ मेसेज पनि आयो कि। अनि जो सर्प ठुँगेको मान्छे गाड्दैन र जलाउँदैन, अलिअलि ट्राई चाहिँ गर्छ, बाँच्ने छ भने बाँच्छ, ट्राई चाहिँ गर्छ। मरेको मान्छे पनि धेरै बाँचेको धेरै छ, ज्वलन्त उदाहरणहरू छ अब भन्यो। तर तपाईँले अलिकति लेट तरिकाले फोन गर्नुभयो नि त। तपाईँले फोन गर्दाखेरि घाटतिर लाँदै थियो कि घाटमा पुर्याउनु आँटेको थियो। अनि मैले अब भने अब होइन हौ, अब नगरौँ यसो, अब दिदीले अब आफ्नै घटना घटेको छ, मरेको मान्छे बाँचेको छ, यसरी अब फोन गरेको छ। अब दिदीले मात्रै अरू धेरैले फोन गरेको छ, अनि त्यति धेरैजनाले त फोन नगर्नुपर्ने, एकजनाको लु ठिकै, त्यो दिदीको त आफ्नै घरको घटना हो उसको त होइन, तर अरूले पनि त्यति धेरैजनाले फोन गर्यो। अब भन्दा पनि अब घाटमा लगेको अब फेरि कसरी फर्काउने जस्तो कुरा भयो, अनि समस्या त्यहाँ पो आयो त।
त्यो फर्काउनै पर्दैन तिनीहरूलाई, त्यही खोलामा बगाइदिनु भने नि मैले त त्यही खोलामै बगाइदिनु। आखिर मरेकै लास हो, मारेको हो, त्यो खोलामा बगाइदिएको भए बाँचेर कुनै दिन आए फर्केर आउँथे, नभए गए के भएको थियो र।
हुन त तपाईँले सही त सही हो, आखिरी माई मारेकै हो होइन।
आखिर मरेकै लास हो, ती पानीमा नबगाउने ठाउँमा यसो दह जस्तो हेरेर ती डुबाएर छोड्दै पनि हुन्छ भनेको थिएँ मैले त। अब के गर्ने उसको तिमी त्यति होला भाइ, अलि जान्ने धामी, अलि जान्ने राम्रा ज्योतिषीहरू धेरै बाँच्दा नि बाँच्दैनन्, कहाँ न कहाँ केही न केही आएर टिपि नै हाल्छ।
ए राम्रो राम्रो झाँक्री अथवा राम्रो राम्रो ज्योतिषीहरू टिक्दैन कहिले पनि।
खै टिकेको त्यति देखिन्न भाइ, के हुन्छ के हुन्छ तिनीहरूको आयो नै छोटो लाग्छ मलाई त।
एउटा कमेन्ट आएको थियो काठमाडौँमा एकदम ठुलो झाँक्री थियो अरे होइन,
त्यो पनि मरे अरे भनेर सुनेको थिएँ हौ मैले।
म मऱ्यो अरे हिजो अस्ति। त्यही त हिजै त्यही यही कुरामा त मेसेज आएको थियो मलाई सबै
जान्ने धामीहरूलाई अलिकति जान्नेकै त्यो आँखा लाग्छ अरे के, अनि मर्छन् अरे भन्छन् भनेर सुन्छु म पनि। अनि झाँक्री जति एउटै नरहने भए जान्ने झाँक्रीहरू सबै सिद्धिने भए भन्दै थियो हिजो एउटा दाइले पनि, अर्को यहाँको झाँक्री पनि मऱ्यो नि त्यो तिमीले थाहा पायौ भन्ने हुनुहुन्थ्यो क्या।
होइन, मलाई पनि काठमाडौँदेखि कल आयो। यहाँ त झन् त्यो भाइरल झाँक्री जतिकै भुइँफुट्टा खतरा झाँक्री थियो। उसले मर्नुभन्दा एक दुई दिन अगाडि नै म मर्छु होला, मलाई बान हान्नु आँटेको छ भन्दै थियो अरे। त्यसकै नभन्दै दुई तिन दिनमै मऱ्यो अरे, ठुलो खतरा धामी।
धेरै जान्ने धामीहरूलाई जान्नेकै आँखा लाग्दो रहेछ क्या भाइ। कोही पूजा गरेर पन्साएर बिरामी विषय पारेर आउँदा बाटैमा मऱ्यो अरे भनेर सुनिन्छ, कोही कहाँ फलान झाँक्री त कुँजे भयो अरे एक्कासी भनेको सुनिन्छ। उसलाई लिनै आएको हो कि भाइ, त्यो कालो सर्पको रूपमा आयो, अब कुनै देउतै आयो क्या लिनलाई।
त्यही त मतलब अब त्यो देउता खेलाउने अब 208, 210, 212वटा देउता खेलाउँछ अरे होइन उनीहरूले। अब
हामीले 5जना घर परिवारलाई चित्त बुझाउन सकिँदैन, उनीहरूले 500 भन्दा बढी देउता भूत पिरेत छेद भेद सबै खेलाएको हुन्छ, कुनको चित्त बुझ्दैन।
होइन भाइरल झाँक्री त मलाई खुद भनेको होइन। अब जिउँदो, अब उहाँ जिउँदै हुँदा त अब हामीसँगै अब हिँड्दाखेरि चाहिँ म चाहिँ 208वटा देउता खेलाउँछु। त्यो कारणले मैले खेलिरहेको बेला चाहिँ झट्टै त्यो बाहिर निस्किन नजानु है, त्यो नगरी, किनभने स्वाट्टै लाग्छ है भन्यो क्या उसले। त्यो चाहिँ मकवानपुरको घटना है, मकवानपुर जिल्लामा मैले काठमाडौँ मकवानपुरमा लगेको थिएँ।
हो।
मकवानपुरमा एकजना झट्टै गएको एकैतालमा घ्याक्राकै भयो क्या त्यहाँ मान्छे, त्यो मेरै साथी हो। घ्याक्राकै भएर अब एम्बुलेन्स मगाउँ भने पनि अब कहाँदेखि एम्बुलेन्स मगाउँ, अनि त्यहाँको घ्याक्राकै भएपछि उसले अघि भाइरल झाँक्रीले भनिसक्यो त्यो बाहिर ननिस्किनु, 208वटा देवी देवता खेलिरहेछ, अचानकले भेट्न सक्छ होइन, त्यसमा म अन्जान हुन्छु, बाहिर भट्टै ननिस्किहाल्नु, त्यहाँनिर म के अक्षता छरेर मात्रै निस्किनु है भनेको थियो। त्यो खोइ के किन अब के गर्नु पऱ्यो, भट्टै निस्केको भट्टै लागेछ कि। अनि त्यो मकवानपुर जिल्लामा अनि भट्याक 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 भयो। अनि अब के भयो भने अब एकैछिनमा अब राति, त्यो पनि 1 बजी राति होइन, अब एम्बुलेन्समा अब अर्काको जिल्लामा अब अन्जान व्यक्ति, अब म त त्यो मकवानपुर जिल्ला अन्जान अब भाइरल झाँक्रीमा लिएर गएको थिएँ। अब एम्बुलेन्स म त एम्बुलेन्सको नम्बर पनि छैन, 1 बजी राति आउने नै आएन। अनि भाइरल झाँक्री गरेर भरे 2 घन्टा पछाडि मात्रै घुर्यो क्या, पुरा सासै गयो क्या उसको त, एकदम मुटु दुख्यो, म मरेँ मरेँ भन्दै यत्तिकै थरथर काम्यो क्या, त्यस्तो नि भयो क्या।
फेरि पछि फर्क्यो,
2 घन्टा पछाडि फर्क्यो।
हामी घर ठाउँ ठोक्न जानु पर्यो भनेको त रातभरि ढ्याङ्ग्रो ठोकेको अरे, ढ्याङ्ग्रो ठोक्दा ठोक्दै कहाँबाट केले बान हान हान उही चिन्ता गरेकै ठाउँमा मऱ्यो त भनेर उनीहरूले गरेको बिग्राम उनीहरूले विषय पार्छन्, त्यहीँमै रिसिभी भइरहेको हुन्छ। अनि यिनीहरूको आयु नै छोटो हुन्छ। यस्तै धेरै ठाउँमा यस्तो काम गर्दा गर्दै नै मऱ्यो भन्ने सुनिन्छ क्या। राम्रो झाँक्रीहरू धेरै टिक्दैनन्, धेरै भाइरल पनि नहोस् बराहरू
त्यही त धेरै भाइरल पनि नहोस् है बिचरा, अब के गर्नु सब
नहोस् भाइ, भाइरल हुन्छन्, कोही मित्र होलान् कोही शत्रु होलान्, सबैको मनमा एउटै हुँदैन, हो कि होइन भन्नु न।
हो। जेस दुःख लाग्यो हाम्रो भाइरल झाँक्रीले त अब धेरैले निको पाएको थियो नि त, उसको त करोडौँको मुटु र धड्कनमा धड्किरहेको छ के यो भाइरल झाँक्री त धेरैजना निको पाएको थियो नि त।
त्यस्तै धेरै राम्रो राम्रो मान्छे त यो कलीमा रहँदै रहन्नन् रहेछन् जस्तो लाग्छ मलाई अहिले यसो हेर्छु, राम्रो मान्छे रहन्नन्।
फेरि 23 वर्षको मात्रै हो नि त, 23 वर्षको उमेरको मात्रै हो नि त ऊ त, फेरि भर्खरको त।
अब ऊ त
अब
के अरे नजलाइदिएको भए त पछि कसैको शरीरमा उसको आत्मा चढ्न नि सक्थ्यो होला, अब जलाइदिइहाले
जलाइसकेपछि त आत्मा नि गयो होइन
जान्छ होला नि भाइ। प्रायः जस्तो सर्पले टोकेका मान्छे गएकै छन्, धेरै सिममा लगेर हलुका माटोले पुरेर छोड्या हुन्छन्, कोही बचेर फर्क्यो अरे भनेर सुनिन्छ, कोही खोलामा बगाइदियो अरे भनेको सुनिन्छ। दिक्क लाग्छ मलाई त्यो सुनेर। त्यो झाँक्री मऱ्यो भनेदेखि मनमा कुरा खेलेर रातभरि पनि भाइ म त
दिदी। अब आफ्नै सँगै हिँडेको साथी त्यसरी फक्लक्कै जाँदाखेरि कसले निन्द्रा लाग्छ र, निन्द्रै लागेन नि।
खै त अब त म त यो युट्युबहरू हेर्न पनि मन लाग्न छोड्यो भनेको दिक्कै लाग्ने भएको देखेको क्या।
त्यही त दिदी, अब जे होस् अब त्यस्तो घटना भयो। ल ल ल दिदी, अब के गर्नु है दिदी।
हस् भाइ।
जो सर्पले ठुङ्गेर चाहिँ उहाँ बाँच्ने दिदी हुनुहुन्थ्यो, उहाँहरूसित नि कुरा गऱ्यौँ हामीले र सर्पले ठुङ्गेर चाहिँ धेरै मरिसकेको मान्छेले बाँचेको कुरा पनि गऱ्यौँ। यस कुरा गर्दाखेरि साह्रै दुःख लाग्यो, बा उहाँ पनि बाँच्नुहुन्थ्यो कि भन्ने एउटा ठुलो कुरा छ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ? भाइरल झाँक्रीलाई चिन्नुहुने सम्पूर्णले यो भिडियो संसारैभरि शेयर गरिदिनु होला। यो भिडियो हेर्ने बित्तिकै शेयर गरिदिनु होला। उहाँको आत्माको शान्ति मिलोस् र उहाँ मृत्यु भएको छ, जहाँ भाइरल झाँक्री कृष्ण घतानी, जहाँ चाहिँ 3 करोड नेपालीको ढुकढुकीमा बस्ने एक भाइरल झाँक्रीको छोरा एकजना 7 वर्षको छ भने अर्को छोरा 3 वर्षको छ र छोरी एउटा 14 महिनाको छ। बिचरा ती छोरीहरू र छोराहरूले के गर्छन् होला, एकदम दुःख लाग्दो छ दर्शकवृन्द। यसैले मैले एउटा भिडियो बनाउनु पुगेँ र म उहाँको छोराछोरीहरूलाई पनि म सहयोग गर्नेछु, किनकि उहाँ उसको श्रीमती छ बिचरा, एकदम पहिला पनि देख्नुभएको, तपाईँलाई मैले भिडियो धेरै गरेको, सहयोग गर्दै गरेको मैले देख्नुभएको थियो होला। कति दुःख छ उनीहरूको घरमा, कति के छ। अब झन् ती दुईटा अक्षता चाहिँ छर्ने ती भाइरल झाँक्री कृष्ण घतानी उहाँको ज्यान गएपछि त झन् अब उहाँहरूले के गर्ने त, उपाय पनि छैन। जहाँ चाहिँ यति गरिब छन् कि के भन्ने, त्यहाँ शब्दै छैन, निशब्द छ। जहाँ चाहिँ उहाँको लागि म सहयोग उठाउँदैछु दर्शकवृन्द र उहाँको विशेष गरी त्यो बच्चा 7 वर्षको 3 वर्षको छोरा र ती 14 महिनाको छोरीको लागि म सहयोग उठाउँदैछु। र म आफै तिनजुरी अनलाइन टिभीको प्रोपाइटर मै आफै सेम देवेन्द्र लिम्बू हो। म मेरो तर्फबाट नै म उहाँलाई दिनेछु र अरूले पनि दिँदैछन्, जो चाहिँ ब्रा क्षेत्रबाट चाहिँ राजु श्रेष्ठले पनि 3000 दिनु है भनेर भनेको छ। उहाँले पनि म जानेछु र उहाँलाई म सहयोग गर्नेछु र सम्पूर्ण मनकारीहरू छन् भने तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। मलाई साह्रैभन्दा दुःख लागेको चाहिँ ती छोरा बच्चाहरू मसिना छन्, झिँगा चल्लादस्त छन् र त्यति गरिब परिवार र ती श्रीमतीले के गर्लान्, के धान्लान्, मन कहाँ अडियोला। दर्शकबिन, ती दुईटा अक्षता चाहिँ छर्केर चाहिँ पेट पाल्दै गरेको ती कृष्ण घतानी भाइरल झाँक्रीको 81 चाहिँ सर्पाले त्यो अहिलेसम्म नै नदेखेको सर्पा, अहिलेसम्म नै त्यो सबैले कमेन्ट गरिसक्यो कि त्यहाँ देखेको जो सर्पा देख्ने जति मैले भिडियोमा लगाएको छु त्यो भिडियोमा त्यो सर्पा अहिलेसम्म नै देखेको छैन, करेन्ट सर्पा त्यस्तो हुँदैन भनेर भनिसकेको छ। त्यस्तो खालको चाहिँ घटना घट्यो जहाँ अब चाहिँ नागिनी अथवा भन्छ नागको रूपमा चाहिँ अब रूप धारण गरेर चाहिँ अरूले नै त्यसरी पठाएर चाहिँ मार्यो कि ढस्नु लाग्यो कि भन्ने खालको धेरैजनाको कमेन्ट तर्क वितर्क नै आएको छ। त्यो हुनसक्छ, किनकि त्यस्तो खालको खेलाउनेले त्यो हुनसक्छ, त्यो भएकै छ भन्ने खालको सुनिन्छ। अनि त्यसमा अति नै दुःख लाग्यो दर्शकवृन्द। र उहाँलाई सहयोग गर्नुहुन्छ भने हामीले चाहिँ फोन नम्बर राख्नेछौँ, गर्न सक्नुहुनेछ। अब म केही सहयोग लिएर म उहाँहरूको घरमा जाँदैछु दर्शकवृन्द। तपाईँहरूलाई कस्तो लाग्छ जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला। कुन देशदेखि हेर्दै हुनुहुन्छ त्यही देशदेखि तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला, प्रतिक्रियाहरू तपाईँले चित्त नबुझ्दो कुराहरू लेखिदिनु होला। र जुनै देशदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ त्यहीँ तपाईँलाई स्वागत गर्छु। र तपाईँहरूको मायाले गर्दाखेरि नै आज म यो भिडियो बनाउनु पुगेँ कि जहाँ चाहिँ भाइरल झाँक्री भनेको मेरो पनि एउटा 3 करोडको ढुकढुकी मात्रै होइन, मेरो त झन् मुटु नै थियो। जहाँ चाहिँ धेरैजनाले भएछ ताप्लेजुङमा लगेर चाहिँ तिनजुरेर लगेर चाहिँ भाइरल झाँक्रीको त्यस्तो भएको भन्दा होइन, ताप्लेजुङमा लगेर होइन, उहाँ चाहिँ तलै तराईमै हुन्थ्यो। टिका थाप्नको लागि चाहिँ ताप्लेजुङ जानुभएको थियो। त्यतिखेरको समयमा उहाँले चाहिँ सर्पले ढस्नु भएको थियो र टिका बुवाको हातमा टिका लगाउँछु भनेर जानुभएको थियो। उहाँ तराईमै बस्नुहुन्थ्यो। ताप्लेजुङ त मैले त पहिला लगेको मात्रै हो, तर त्यहाँदेखि पनि त्यहाँ ताप्लेजुङमा चाहिँ एक महिना पनि बस्नु भएन, तराईमै बस्नुहुन्थ्यो। तराईमै बसेपछि माथि जाँदाखेरि बुवाको टिका थाप्नुको लागि जाँदाखेरि चाहिँ अब के गर्ने, यो संयोगवश एउटा दैवको खेल हो, यो कसैको दोष छैन, कसैको यहाँ रिस राग छैन। त्यसैले सक्दो शेयर गर्नु होला भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्कार।